Guys, welcome to my next vlog after long long very long time, किनभने समय पाइरहेको थिइनँ, अलि बिजी थिएँ। ल बाबु, यो तिमीलाई राख। अनि हामी चाहिँ आज लेडी राइडरहरू 11 जना घुम्न जाँदैछौँ। मेरो स्कुटीको हालत यस्तो छ, धुनुपर्ने छ, फोहोर छ धेरै नै। अनि म चाहिँ आज यो गेटअपमा छु, अनि अरू गेटअपमै छु, बुट लाएर यताउता होइन। हिलो भएर यो बुट चाहिँ मैले यहाँ रेनकोटवाला बुट लगाएको छु। एकदम घरको बाटो हिलो छ, त्यसमाथि कुर्ता, कुर्तामा leather jacket. We are excited to meet. सबैजना थरी थरी खालको कपडा लगाएर आउने भन्नुभयो। मैले चाहिँ जिन्स प्यान्टमा कुर्ता, नाइरा जस्तो कुर्ता लाएर, सल लाएर, वाइट कलरको बुट लाएर चाहिँ हिँड्दैछु, साइड ब्याग ब्ल्याक बोकेर। Okay, see you. अब बाटोमा भएको यात्राहरू हजुरलाई देखाउनु चाहिँ है त। चाहिँ भाटभटेनी आइसकेको छु। मेरो भागमा चाहिँ रेड बुल र कागती थियो। म चाहिँ कागती लिएर जाँदैछु। अब उहाँहरू आइपुग्नु भयो होला, let's see है। ए, अब पेट्रोल हाल्ने पालो। पेट्रोल चाहिँ हिजो अस्ति हालेकै त्यति भइसकेको छ, सकिन लागिसकेको छ। अब 30-40 किलोमिटर त पेट्रोल चाहियो। ओके गाइज, अब चाहिँ म साइड लाएर हजुरहरूलाई अब म पुग्न लागेँ भनेर देखाउँदैछु। यो दृश्य चाहिँ हाम्रो सुकेधारा स्थित हो। हामी चाहिँ आज शङ्ख पार्कमा भेट्ने सबैजना भन्ने सल्लाह छ। अनि अहिले हामी शङ्ख पार्कमा लेडी राइडर्सहरू 11 जना हुनुभएको छ। आजको यो प्रोग्रामको लागि हामी चाहिँ रमाइलो गर्न, रिफ्रेसमेन्ट आफ्नो माइन्डलाई होइन, कति पठाउ इनड्राइभ गर्नु। अनि आज चाहिँ 11 lady Riders of Kathmandu चाहिँ हामी सँगै लगभग तपाईँको 20देखि 25 किलोमिटर्सको चाहिँ हाम्रो आज टुर रहेको छ। अब यसलाई टुरै नाम दिउँ, टु इजी टु से है। अब म चाहिँ पुग्न लागेको छु। होप अब अरू एक दुईवटा म्याम चाहिँ पुगिसक्नु भएको स्थिति छ। हामी चाहिँ सबैजना लाइभ लोकेसन हालेर जुट्छौँ र बाँकी चाहिँ आउँदै हुनुहुन्छ। म चाहिँ अब सेकेन्ड थर्ड कतिमा पुग्छु, I don't know है। होप सबैजना आइसकेको होस्, कुर्न नपरोस् है गाइस, किनभने कुर्नु जस्तो बोरिङ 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 लाग्ने केही होइन। Not just me, hope तपाईँहरूलाई पनि त्यस्तै होला होइन। कुर्नु भने चाहिँ अलिकति झ्याउै लाग्छ कि साथीभाइहरू अगाडि टक्क आइदिएर होइन, अब चाहिँ हिँड्यो नि पारामा लास्टमा पुगेर चाहिँ टक्क लु जाउँ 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 भन्न मन लाग्छ कि, खै किन, I don't know. And I'm literally happy for today. म खास चाहिँ यो जर्नी गर्दिनँ होला, मेरो चाहिँ आफ्नै पर्सनल टाइम्सहरू थियो, अनि त्यो कारणले गर्दा भ्याउँदिनँ होला भनेर उहाँहरूलाई दुःखी मन पारेको थिएँ। तर आज फाइनली म आउनलाई चाहिँ टाइम म्यानेजमेन्ट गर्न मैले सकेँ है। आजकल धेरै पनि भयो, मैले अब रिसेन्टली पठाउ इनड्राइभ पनि अस्ति जम्मा दुई तिन दिन 4 दिन गरेँ, त्यसपछि गर्नै पाएको छुइनँ, अरू अरू काममा व्यस्त भएको कारणले। ल, हामी धुम्बाराही चाहिँ आइपुग्यौँ। होप उहाँहरू पनि आइसकेका होस् मैले भने जस्तै। तर भन्ने कुरा नहो, किनभने मैले देखाएको थिएँ, सङ्गीता म्याम चाहिँ मध्यपुर थुमीबाट आउनुहुन्छ। अनि उहाँको चाहिँ अलिकति ढिला निक्लिनु भएको थियो, किनभने उहाँले धेरै दुःख गर्नुभएको छ। हेर्नु है गाइस, मलाई चाहिँ अब भागमा भने नि अघि रेड बुल र कागती मात्र परेको थियो, पकाउनु परेन यताउता। उहाँहरूलाई चाहिँ मासु पकाउने होइन, अचार बनाउने, अब त्यस्तै त्यस्तै विभिन्न परिकारहरू चाहिँ उहाँहरूलाई छ। त्यो भएको कारणले उहाँहरू बिचरा 6 बजी बिहान उठेरै पकाउँदै हुनुहुन्थ्यो। माया लाग्यो मलाई। फेरि बाहिर मेरो एक घन्टा चाहिँ एउटा काम थियो, अनि म हुनु त अगाडि नै निस्किया हो। ओके गाइज, अब हो त्यहाँ मैले लेडी राइडरको ग्याङै देखेँ जस्तो लाग्यो। हो, म्याम हुनुहुन्छ। ल, म फाइनली राम्ररी पुगेँ। अब सबभन्दा लास्ट आइपुग्ने चाहिँ होइन रहेछु, फिफ्थमा परेछु गाइज है म चाहिँ। हेलो, जसलाई चाहिँ ढिला आउँछ होला भनेर भनेको त why ma'am चाहिँ अगाडि आइसक्नु भएछ। सङ्गीता म्यामलाई त मैले अघि नै देखेको उता, अनि कति छिटो आइपुगेछ। तुफान कुदाउनु भयो जस्तो छ म्यामले। हेर्नु गाइज है, हाम्रो लेडी राइडरहरू कम छैन क्या। कति फास्ट आइपुग्नु भयो तपाईँ त्यत्रो घरबाट टाढाबाट। म अहिले भर्खर बाउतोमा हेरिरहेको थिएँ। सबैजना नमस्ते नमस्ते। वेल गाइज, अब हाम्रो लेडी राइडरहरू चाहिँ उहीँ हुनुहुन्छ है त। अब बाँकीहरू आउँदै हुनुहुन्छ। अनि हजुर, आज एक दिन मेकअप गरिदिउँ न होइन, नगर्नु। बल्ल बल्ल यो राइड काम गर्दा गर्दा वाक्क दिक्क धुलो धुवा हुँदा हुँदा बल्ल मेकअप गर्न पाएको छु। अनि धेरै भयो, तर यो अहिले थाहा छ, हेलमेट यो खोल्दा हाल्दा खोल्दा हाल्दा यो छ नि, मेरो मेकअप 2 घन्टामा कहाँ पुग्छ मलाई थाहा हुँदैन है। साँच्चै हो, मेकअप सम्हाल्नै सक्दिनँ म।
टिका लाउनु भएन?
टिका चाहिँ हाम्रो घरमा चल्दैन, किनभने हाम्रो फ्यामिली सबै क्रिस्चियन हो। तर म चाहिँ लाउँछु है फेरि है, सङ्गीता म्यामलाई थाहा छ, उहाँको घरमा पूजा पर्दा नि मैले टिका लाएको छु, खादामाला लाएको छु धेरै प्रोग्राम्सहरूमा नि, म त्यस्तो चाहिँ मान्दिनँ। हस्, धेरै धन्यवाद, मेरो हेलमेटको प्रशंसा वा गाइज। ल अब बाँकी हजुरहरूलाई देखाउने छु म्यामहरू कतिखेर जोड्नुहुन्छ है त। के गाइज, अब अर्को एउटा लेडी राइडर पनि थपिनु भयो। हामी चाहिँ यहाँ लगभग 4जना भयो, शुद्ध 5जना भयौँ, पछाडि पछाडि साथी। नमस्कार हजुर। गर्मी भयो नि, बिहान निक्लिँदा मैले पनि ज्याकेट लाएर आएको, डिक्कीमा हालिसकेँ। मलाई म्यामलाई देखेर पिर लागेको छ भन्दैछु, तर पानी पर्छ भनेर उहाँले भन्नुभएको छ। फेरि मौसम विभागबाट यहाँ सूचना आएको छ है, तातो तातो खबर गाइज।
पर्छ, परेन भने म नापिदिन्छु।
अनि सबभन्दा राम्रो गेटअप चाहिँ फेरि हाम्रै सुनिता म्यामको छ। वा यार, यस्तो घाममा चाहिँ हामी बाहिर बस्नु नसकेर शङ्ख पार्कभित्र बाँकी हाम्रो लेडी राइडर सदस्यज्यूहरूलाई चाहिँ वेट गर्नेछौँ, किनभने भित्र तपाईँहरूले देख्न सक्नुहुन्छ रुखहरू छ, टक्क शीतल ठाउँ छ। अझै जोडिँदै पनि हुनुहुन्छ, आउँदै पनि हुनुहुँदैछ, उहाँहरू कल पनि गर्दै हुनुहुन्छ है त। ओके गाइज, अब भर्खर चाहिँ कल्पना म्याम आइपुग्नु भयो। हामी हिँड्ने बेला चाहिँ, किनभने समय चाहिँ अलिकति गइसकेको छ होइन, समयमा कोही पनि आउनु नभएको कारणले गर्दाखेरि हामी अहिले माथि बुढा नीलकण्ठ पुगिसक्नुपर्ने हो। स्टिल यहीँ छौँ सबैजना। अब एउटा पनि आइपुग्नु भयो म्याम, अर्को म्याम, उहाँ पनि टक्क लाएर भ्लग हान्दै हुनुहुन्छ है। अब हजुरहरूलाई चिनाइदिउँ हाम्रो अर्को भ्लगर म्याम। अब नरोकौँ, जाउँ, धेरै बेर बस्यो, खुट्टा दुखिसक्यो, भोक लागिसक्यो बच्चाहरूलाई। Welcome. होइन, पछि पछि आउँछ सबै। उहाँ हाम्रो चाहिँ नेक्स्ट भ्लगर विमला म्याम हुनुहुन्छ है। हामी जस्तै, हामी एउटै, सबैजना एउटै काम गर्ने व्यक्ति। हामी पठाउ इनड्राइभ गर्छौँ, आयो सजिलो गर्छौँ, धेरै एपहरू चाहिँ हामीले काम गर्ने गर्छौँ। उहाँ मेरो पुरानो साथी कल्पना म्याम, हजुरहरूलाई थाहै छ, पहिलाको भिडियोमा हेर्नै भएको छ। ढिला आउने मान्छेलाई झन्डै फाइन पऱ्यो 1000 रुपियाँ। ओके गाइज, अब हामी चाहिँ हिँड्ने तर्खरतिर लाग्यौँ है। अब बाँकी आउनुहुने लेडी राइडर्सहरू चाहिँ अब उतैबाट जोडिनुहुन्छ हामीसँग बुढानीलकण्ठकै बाटोबाट। अब हामी यति चाहिँ जानेछौँ बुढानीलकण्ठतर्फ। म्यामहरूको अब भेटघाटै थिएन, जोडिनु भएको हामी लगभग 2 महिना, 2.5-3 महिना भइसक्यो। अब भर्खर इन्ट्रोडक्सन गर्दै हुनुहुन्छ उहाँ म्यामले चाहिँ सोध्दै हुनुहुन्थ्यो, अनुजीले चाहिँ बिमला म्याम खै खै उहाँलाई चिन्छ, बिमला म्यामको धेरै, उहाँ चाहिँ बिमला म्याम चाहिँ हाम्रो ग्रुपमा चाहिँ एक्टिभ हुनुहुने व्यक्ति हो है। त्यो कारणले गर्दा उहाँले चिन्नु भएन छ। अब मैले इन्ट्रोडक्सन गराइदिएँ। अब त हिँड्ने होला नि अनु म्याम, अब त हिँड्ने होला नि त। ल अरे देख्नुभयो त, अब मान्नुभयो उहाँले चिनेपछि। ल ठिक छ, जाउँ ल जाउँ। ल गाइज, अब हामी चाहिँ लाग्यौँ है। अब हजुरहरूलाई हामी उता माथि गएर जोडिनु हुने अरू लेडी राइडर म्यामहरू पनि हजुरलाई देखाउने छु। Let's go, let's go. उहाँबाट छिरौँ ल चप्पल कारखानाबाट। आउनुहोस्। ओके, सबभन्दा अगाडि चाहिँ म आएँ है, हिरोनी भएर। के गर्नु गाइज, गाह्रो छ। एकजनाले स्कुटी स्टार्ट नगर्दी फेरि अर्कोले नगर्ला भन्ने पिर, त्यो भएको कारणले गर्दा अब कुर्दा कुर्दा धेरै ढिला भइसक्यो। कुर्न त मन छ नि, के गर्नु। अब भोक लाग्ने बेला भइसक्यो, सबैजना केही नखाइकन आउनु भएको छ। उहाँहरू आउँदै हुनुहुन्छ। ओके गाइज, हामी चाहिँ एकछिन यहाँ होल्ड गरेका थियौँ। हामी तिनजना चाहिँ सँगसँगै छौँ होइन, अरूहरू चाहिँ उताबाटै हाँकिनु भयो जस्तो लाग्यो। हामी अहिलेसम्म लगभग 7जना जोड्यौँ जस्तो लाग्यो मलाई चाहिँ गाइज है। सोध्नु त मैले अघि सोधेँ होइन, गनेको थिएँ आफैले पनि, तर मैले चाहिँ गन्दाखेरि 6जना जति मात्रै थियौँ हामी। अब अहिले प्लस बिमला म्याम र उहाँ कल्पना म्याम आउनु भएपछि चाहिँ पक्कै पनि 7जना हुनुभएको छ। लु जाउँ जाउँ जाउँ, हाँकेरै जाउँ, छिट्टै पुगौँ। बरु एकैछिन त्यहाँ छहारीमा बस्नु पऱ्यो नि, केही हुन्न। ओके गाइज, अब हामी तिनजना यता, तिनजना उता।
ओके गाइज, अब म चाहिँ फास्ट फास्ट कुदेँ, मैले पछाडि म्यामहरू देखिनँ, अब एक्लै एक्लै परियो फेरि, किनभने एउटा म्यामको चाहिँ बहिनी बोक्नु भएको छ, त्यसले गर्दा उहाँ स्लो राइड गर्नुभयो होला होइन। म अलिक छिटै पुग्न लागेको छु, किनभने अब साथीभाइहरू अलि अगाडि गएर अब म चाहिँ कभरअप गर्नेछु सबै लेडी राइडरहरूलाई त्यहाँ छेउमा कुरेर। त्यो कारणले गर्दा म चाहिँ छिटो छिटै पुग्छु कि होप फर the best. उताबाट जानुभएको छ अरू म्यामहरू उताबाट जाँदाखेरि चाहिँ उहाँहरू पनि पुग्न सक्नुहुन्छ, किनभने उहाँहरू पनि फास्टै राइड गर्नुहुन्छ है। अब हुन त हजुरहरूलाई फास्ट राइड गर्छौँ हामी लेडी राइडरले भन्दाखेरि अलि अक्वर्ड अप्ठ्यारो लाग्ला, तर यस्तो हो प्रोफेसनल भइसकेपछि चाहिँ धेरै वर्ष चलाएपछि चाहिँ अलिक डर हुँदैन। तर नयाँहरूले चाहिँ फेरि यो कुरा सुनेर अटेम्प नगर्नु होला स्पिडको है। अहिले काठमाडौँमा स्पिड तपाईँको 50 ओभर एकदम आपराधिक मानिन्छ। त्यो कारणले गर्दा हामी सबैजना चाहिँ ट्राफिक प्रहरी होइन, अनि हामीलाई राम्रो सोच्नुहुने सडक विभागको व्यक्तिहरू, रोडबोर्ड नेपालको सबै व्यक्तित्वहरूबाट हामी टु विलरहरू आफूमा पनि अलिकति अनुशासनमा हुनुपर्छ भन्ने लाग्छ क्या मलाई चाहिँ। स्पिड गरेर ठुलो आवाज गरेर भ्लग गर्न जरुरी छैन। मेरो स्कुटी हो यो, हेर्न सक्नुहुन्छ, आवाज आउँदैन, आनन्दको छ। त्यो कारणले गर्दाखेरि भ्लग भनेर तपाईँले साइकलमा पनि गर्न सक्यो अब होइन। भ्लगकै लागि त्यो डर्ट बाइकहरू वहाँ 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 गरेर कुदाउनुहुन्छ, मलाई चाहिँ त्यो एकदम कस्तो लाग्छ, किनभने नराम्रै लाग्छ भनौँ न। अब मैले अरूलाई विरोध त गरेँ होइन, आफ्नो फ्यान्टासी हो। फेरि यो भेहिकलहरू भनेको त एकदम सबैको डिजायर एउटा भेहिकल हो है। फोर विलरहरूभन्दा अब धेरै धेरै विलरहरू भन्दा पनि फास्टेस्टमा पनि हुने कारणले गर्दा मान्छेहरू सबले मन पराउँछ टु विलरलाई चाहिँ होइन। त्यो कारणले गर्दा मैले भन्नु खोजेको चाहिँ यति मात्रै हो कि यो एरिया हाम्रो काठमाडौँ एरिया, ललितपुर, भक्तपुर जहाँ पनि सिटी एरिया पर्छ नि, त्यहाँ चाहिँ हजुरहरूले ओभर स्पिड नगर्नु होला है। किनभने त्यहाँ ओभर स्पिड गर्दा मैले धेरैचोटि अनुभव गरेको छु, तपाईँहरू बाइक झ्वाइँ चलाएर जानुहुन्छ, तर चलाएर गएपछि के हुन्छ भने त्यहाँ चाहिँ कतिजना अलिकति उमेर पुगिसकेको व्यक्तिहरू पनि राइड गरिरहेको हुन्छ होइन, अनि उहाँहरू चाहिँ आत्तिनु हुँदो रहेछ क्या, हार्ट एट्याकै आउला जस्तो काइन्ड अफ फिलिङ हुँदो रहेछ। त्यो त तपाईँ त कटिहाल्नुहुन्छ, तपाईँलाई थाहा हुँदैन पछाडि पब्लिकलाई के तपाईँहरूले गर्दा असर परेको छ भनेर होइन। तर हामीले देखेको कुरा है त्यो चाहिँ। त्यो भएको भएर राइड गर्नुहोस्, सेफली गर्नुहोस्, हर्न बजाउँदै गर्नुहोस् बरु होइन। त्यो आवाज भुटुटुटु भन्दाखेरि पनि अब हर्न अहिले धेरै ठाउँमा निषेध क्षेत्र पनि भइसक्यो, जुन चाहिँ एकदम राम्रो कुरा हो। प्रिभियस 15-20 वर्ष अगाडि त काठमाडौँमा यति हर्न नोइज हुन्थ्यो, त्यो हिसाबले चाहिँ धेरै ठाउँमा हस्पिटल स्कुलहरू भएर नोइजी भयो भनेर यो कुराहरू राम्रै भएको छ, सुधारै भएको छ नेपालमा। तर यो बाँकी अब मैले भनेको यही कुरा, भ्लगरजीहरू हुनुहुन्छ जो एकदम घाइँगुइँ गरेर चलाउनुहुन्छ, सिरियसली एउटा कुरा चाहिँ त्यो परेपछि भन्छ क्या मान्छेले, मलाई पनि परेरै भनेको है गाइज, यो चाहिँ हजुरहरूले बुझ्दिनु होला। किनभने म पनि अब अलिक कहिलेकाहीँ लो फिलिङ भइरहेको हुन्छ होइन, अब प्रेसर लो भइरहेको हुन्छ, कहिले के भइरहेको हुन्छ, त्यो हुने क्रममा चाहिँ हजुरको के हुन्छ भने उताबाट झ्वाइँ गरेर तपाईँ कट्नुहुन्छ, तर तपाईँ कट्ने बित्तिकै यता म आत्तिन्छु के, म सिधा हिँडिरहेको मान्छे नि आत्तिन्छु, झन् मभन्दा अग्रज व्यक्तिहरू कति आत्तिनुहुन्छ होला। त्यही भएर यो एकदम फास्ट भ्लग गर्नेहरूलाई चाहिँ म यो भन्न चाहन्छु है, तपाईँहरूले भ्लग गर्नुहोस्, तर कहाँ गर्नुहोस् भन्दा त्यसको नि राइट पाथ छ, ओपन एरियामा गर्नुहोस् होइन, जहाँ चाहिँ यो हाम्रो बुढानीलकण्ठमाथि यतातिर प्रायः युथले चलाउनुहुन्छ, त्यो ठाउँमा पाइयो होइन। अनि तपाईँको हाइवेतिर पाइयो जहाँ चाहिँ भेहिकलहरू कम हुन्छ होइन। अब ठुलो गाडी त भइ नै हाल्छ, हाइवे त अब भ्याली अप एन्ड डाउन गर्नलाई भइहाल्यो, तै पनि टु विलरलाई चाहिँ त्यहाँतिर गर्नुहोस् क्या भ्लग भन्ने कुरा चाहिँ। अनि यो भ्लग फेरि कुन भ्लग भन्दाखेरि फेरि अहिले फेरि कन्फ्युजन होला तपाईँहरू, डर्ट बाइकहरूमा गर्नुहुने, बुलेटमा गर्नु, जो एकदम नोइज पल्युसन गराउनेहरूलाई मात्रै चाहिँ मैले भनेको है। म चाहिँ यो भिडियोमा भन्नै चाहन्छु क्या, त्यो भएको भएर अप्ठ्यारो नमानिदिनु होला। यदि हजुरहरूले मेरो भ्लग गर्दा यो कुरा मन परेन भने तपाईँहरूले मलाई सब्सक्राइब नगर्दा नि हुन्छ, मन नपराउँदा, तर ब्याड कमेन्ट पनि नगर्नु होला होइन, नहेरी पनि दिनु होला र भिडियो, किनभने यो भनेको ठुलो कुरा हो। धेरै यङ्स्टरहरूको भनिन डिजायर भेहिकल मध्येमा पर्छ, जसलाई नि मनपर्छ टु विलर, तर उति नै जोखिमपूर्ण पनि छ है, यो कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। ल गाइज, अब तपाईँसँग मैले केही कुराहरू सेयर गर्दा गर्दै, मनमा लागेको कुराहरू सेयर गर्दा गर्दै हामी चाहिँ देउवा चोक आइपुगेका छौँ। अब मैले चाहिँ कुर्ने कहाँ भन्ने कुरा या अथवा अगाडि म्यामहरू पुगिसक्नुभयो कि हेर्नेछौँ है त। आइ त पुग्यो, अब फेरि कुर्ने कहाँ, ट्राफिकले जहाँ पायो त्यहीँ रोक्न दिँदैन आजकल।
गाह्रो छ। म चाहिँ यतै साइड लाएर बस्नु कि क्या हो। अनि उहाँहरूलाई एकचोटि म चेक गर्नेछु हाम्रो लोकेसन को को कहाँ पुगिसक्नु